शक्तिको 48 नियम, नियम नम्बर 9। बहसले होइन कामले जित्नुहोस्। विचार। बहसले पाइने क्षणिक विजय खोक्रो हुन्छ। यसले अगाडिको मानिसको विचार बदलिँदैन। यसको साटो उसको मनमा द्वेष र दुर्भावना उत्पन्न हुन्छ, जुन कुनै समयसम्म कायम रहन्छ। केही नबोली आफ्नो कामले अरूलाई प्रभावित पार्नु असरदार हुन्छ। नबोलिकन काम गरेर देखाउनुहोस्। शक्तिको कुञ्जी। शक्तिको क्षेत्रमा तपाईले आफ्नो पाइलाको मूल्याङ्कन यो कुराबाट गर्नुपर्छ कि अरूमा त्यसको दीर्घकालीन प्रभाव कसरी परिरहेको छ। बहस गरेर आफ्नो कुरा मनाउने या जित्ने कोसिस गर्नुमा झन्झट यो हुन्छ कि तपाई दावाका साथ कहिले अगाडिको मानिसलाई तपाईको कुराको प्रभाव कस्तो पर्यो भनेर यकिनका साथ भन्न सक्नुहुन्न। हुन सक्छ उसले तपाईको कुरामा सहमति जनाओस्, तर भित्रभित्रै तपाईसँग द्वेष गरिरहेको हुन्छ, जुन उसलाई नराम्रो लागोस्। ध्यान रहोस् कि अगाडिको मानिसले आफ्नो मुड र असुरक्षाको आधारमा तपाईले बोलेका शब्दको मतलब निकाल्छ। राम्रो भन्दा राम्रो तर्कको पनि कुनै ठोस आधार हुँदैन, किनकि हामी सबै शब्दको छलपूर्ण प्रकृतिसँग परिचित भएको कारणले त्यसमा अविश्वास गर्छौं। कसैसँग बहस गरेको केही दिनपछि हामी सिर्फ बानीको कारणले आफ्नो पुरानो विचारमा फर्कन्छौँ। यो कुरा बुझ्नुहोस्, सबैलाई थाहा छ, बहस गर्दाको आवेशमा हामी आफ्नो कुराको समर्थनमा जे पनि भन्न सक्छौँ। हामी बाइबलको हवाला दिन सक्छौँ या यस्तो हावादारी कुराको आधारमा कसले हामीमाथि विश्वास गर्न सक्छ? यो कामभन्दा धेरै शक्तिशाली र अर्थपूर्ण हुन्छ। यो हाम्रो आँखा अगाडि हुन्छ र हामी त्यो देख्न सक्छौँ। काममा भिज्ने खालका शब्द हुँदैनन् र गलत निष्कर्ष निस्कने कुनै सम्भावना हुँदैन। अगाडि प्रमाण देखिदेखि कोही बहस गर्न सक्दैन। जस्तो बोल्तेसर ग्रिसन भन्छन्, सत्य साधारण रूपमा सुनिने होइन, देखिने हुन्छ। सर क्रिस्टोफर रेन इङ्ल्यान्डको पुनर्जागरण कालमा यो कुराको जिउँदो जाग्दो उदाहरण थिए। उनले गणित, खगोलशास्त्र, भौतिकशास्त्र र जीवविज्ञानमा ख्याति हासिल गरेका थिए। उनी इङ्ल्यान्डको सबैभन्दा प्रख्यात वास्तुविद थिए। यो क्षेत्रमा उनको करियरमा उनका ग्राहकले उनलाई डिजाइन बदल्ने बारेमा धेरै व्यवहारिक सुझाव दिए। उनले कहिले ग्राहकसँग बहस गरेनन् या भिज्ने खालको शब्द भनेनन्। उनीसँग आफ्नो कुरा साबित गर्ने अर्को तरिका पनि थियो। 1688मा रेनले वेस्टमिन्स्टर सहरको लागि एउटा शानदार डिजाइन हल, टाउन हल डिजाइन गरे, तर मेयर उनीसँग सन्तुष्ट थिएनन्। उनले रेनसँग भने, दोस्रो तला सुरक्षित छैन। त्यस कारणले उनको पहिलो तलामा खोलिएको अफिसमा यो दोस्रो तला जुनसुकै दिन पनि खस्न सक्छ। उनले रेनसँग भने, अतिरिक्त सहाराका लागि ढुङ्गाका अरू दुई टुक्रा खम्बा बनाउनु। रेन धेरै कुशल इन्जिनियर थिए। उनलाई राम्रोसँग थाहा थियो कि बीचमा खम्बा गाड्नुको कुनै मतलब थिएन र मेयरको डर निराधार थियो। तर उनले खम्बा लगाए जसले गर्दा मेयर धेरै खुसी भए। केही वर्षपछि जब केही मजदुर सरसफाई गर्नको लागि माथि चढे, तब थाहा भयो कि त्यो खम्बाले छतलाई सहारा नदिएर छतदेखि केही तल नै थियो। खम्बा सिर्फ देखाउनको लागि लगाइएको थियो। यसो गर्नाले दुवैले आफूले चाहेको कुरा प्राप्त गरे। मेयरलाई सन्तुष्टि मिल्यो र रेनलाई थाहा थियो भावी पिँढीले उनको मूल डिजाइन सही थियो र खम्बाको कुनै आवश्यकता थिएन भनेर बुझ्नेछन्। कामको माध्यमले आफ्नो विचार प्रकट गर्नाले तपाईका विरोधीहरू रक्षात्मक हुँदैनन्, त्यसैले उनीहरू सजिलै तपाईको कुरा मान्छन्। बहसको साटो कामले शाब्दिक र भौतिक दुवै रूपमा आफ्नो कुरा मनाउन धेरै उपयोगी हुनेछ। यदि तपाईको लक्ष्य शक्ति पाउन र त्यो शक्ति सुरक्षित राख्नु हो भने सधैँ अप्रत्यक्ष बाटो खोज्नुहोस् र युद्ध मैदान सावधानीपूर्वक रोज्नुहोस्। यदि दीर्घकालीन दृष्टि यो कुराले केही फरक पर्दैन कि अगाडिको मानिस तपाईसँग सहमत छ या छैन, या यदि समय र उनीहरूको अनुभवले उनीहरूलाई तपाईको मतलब बुझाउनेछ, सबैभन्दा राम्रो तपाई उनीहरूलाई बुझाउने कोसिस नै नगर्नुहोस्। आफ्नो ऊर्जा बचाउनुहोस् र त्यहाँबाट हिँड्नुहोस्। तस्बिर। बहस गर्ने मानिसहरू तलमाथि भइरहन्छन् र कतै पुग्न पनि सक्दैनन्। शिखरबाट तल झर्नुहोस् र मानिसहरूलाई लात्तीले नहानी, धक्का नलिई उनीहरूलाई आफ्नो मतलब देखाउनुहोस्। उनीहरूलाई शिखरमा छोडिदिनुहोस्। गुरुत्वाकर्षणको शक्तिले उनीहरूलाई आफसे आफ धरतीमा ल्याउनेछ। विशेषज्ञको राय। कहिले बहस नगर्नुहोस्। समाजमा कुनै कुरामा बहस हुँदैन। सिर्फ परिणाम दिनमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। बेन्जामिन डिजराइली। जब एप्रेसिसलाई गद्दीच्युत गरियो तब अमेसिस सिंहासनमा बसे। उनी सैस जिल्लाका थिए र सियफ गाउँका निवासी थिए। पहिला मिश्रका नागरिकहरू उनको सम्मान गर्दैनथिए किनकि उनी गरिब परिवारबाट आएका थिए र उनले आफ्नो क्यारियर यति तल्लो स्तरबाट सुरु गरेका थिए। मिश्रका नागरिकको सम्मान पाउनको लागि उनले कडा कदम चालेनन्, बरु चतुर्याइले उनीहरू आफ्नो पक्षमा पार्दै गए। उनको धेरै सम्पत्तिमा एक थियो खुट्टा धुने स्वर्ण पात्र, जसमा उनी र उनका अतिथि खास अवसरमा आफ्नो खुट्टा धुन्थे। उनले यो पात्र फोरेर यसको सुनबाट देवताको मूर्ति बनाएर त्यो मूर्ति सहरको सबैभन्दा राम्रो ठाउँमा राखिदिए। मिश्रका नागरिकहरू मूर्तिको सम्मान गर्न थाले। जब यो कुरा अमेसिसले सुने, एउटा सभाको आयोजना गरे। सभामा उनले भने कि यो सम्मानित मूर्ति कुनै जमानामा उनको खुट्टा धुने स्वर्ण पात्र थियो, जसमा मानिसहरू आफ्नो खुट्टा धुन्थे, कुल्ला गर्थे र फोहोर सफा गर्थे। उनले भने कि उनको हालत पनि यही मूर्ति जस्तै छ, किनकि उनी पनि कुनै बेला एउटा साधारण मानिस थिए र अब सम्राट बनेका छन्। उनले भने, जुन प्रकारको मानिस खुट्टा धुने स्वर्ण पात्रको सम्मान गर्न थालेका छन्, त्यसै गरी उनको पनि सम्मान गरून्। यसरी मिश्रका नागरिकहरू उनलाई आफ्नो स्वामी मान्नको लागि तयार भए।